नेकपा एमालेका नेताले आफ्नो जलेको घरलाई सङ्ग्रहालयको रूपमा राख्ने बताएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा आफ्नो जलाएको घरलाई सङ्ग्रहालयको रूपमा राख्ने बताएका हुन्। आज सामाजिक सञ्जालमा लेख्दै उनले सङ्ग्रहालयको रूपमा राखिने घर जलाउन आवश्यक थियो कि थिएन भनेर सबैले समीक्षा गर्ने उनको भनाइ छ। मेरो जलेको घर लामो समयसम्म सङ्ग्रहालयको रूपमा राख्नेछु। उनले लेखेका छन्, मेरो घर हेरेर सबैले समीक्षा गरून्, त्यो घर जलाउन आवश्यक थियो कि थिएन। सांसद हुँदा भक्तपुरको समग्र चमत्कारिक विकास, उद्योग मन्त्री हुँदा नेपालको उद्योग र व्यवसायको क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन, ऐतिहासिक काम गरेको दावी गर्दै महेश बस्नेतले आफ्नो सारा जीवन जनताको निम्ति समर्पण गरेको बताए। सांसद हुँदा भक्तपुरको समग्र चमत्कारिक विकास, उद्योग मन्त्री हुँदा नेपालको उद्योग र व्यवसायको क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन, ऐतिहासिक काम गरे। मेरो सारा जीवन मैले जनताको निम्ति समर्पण गरे, उनले भनेका छन्। यही गरे बापत मेरो घर जलाइन्छ, मलाई बदनाम गरी मार्ने प्रयास गरिन्छ, मेरो परिवारलाई जिउँदै जलाउने प्रयत्न गरिन्छ, निर्दोष छोराछोरीलाई समाजमा हिँड्न गाह्रो बनाइन्छ। उनले आफू यसबाट नडराउने र बरोबर मर्न तयार रहने, तर आफ्नो कर्तव्य र जनताको हितबाट कहिले पछि नहट्ने जिकिर गरे।